पुराना सरकारसँग वाक्क दिक्क भएका नेपाली जनताले यसपटकको सरकारसँग धेरै अपेक्षा गरेका छन्। विगतमा राजनीतिक अस्थिरता, कमजोर सुशासन र सुस्त सेवा प्रवाह नहुँदा आजित नागरिकले नयाँ सरकारबाट परिणाम खोजिरहेका थिए। त्यही अपेक्षाका बीच बालेन शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पूरा गर्दै गरेका कामहरूको विस्तृत विवरण सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले सरकारका 100 दिनमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, सुशासन, भ्रष्टाचार नियन्त्रण, डिजिटल प्रणाली र आर्थिक सुधार र कानुनी व्यवस्थामा धेरै काम भएको बताएका छन्।
मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को सङ्ख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको सङ्ख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्यीय मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यवहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ।
हुन पनि सरकारले मन्त्रालयको संख्या 25बाट घटाएर 18मा झारेको छ। मन्त्रालयको संख्या घटाउँदा वार्षिक करिब 20 अर्ब रुपैयाँ राज्य कोषमा बचत हुने भएको छ। विभिन्न सरकारी संरचनाको खारेजी तथा समायोजन मार्फत प्रशासनिक खर्च कटौती गर्ने प्रक्रिया अघि बढेको छ। राजनीतिक दल निकट कर्मचारी, ट्रेड युनियन तथा विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरिएको छ। सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने प्रक्रिया सुरु भएको छ। राहदानी सेवामा उल्लेखनीय सुधार भएको छ। 2,06,330 थान राहदानी हुलाक मार्फत जिल्ला प्रशासन कार्यालयहरूमा पठाइएको छ। 5,728 थान राहदानी हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याइएको छ। राष्ट्रिय परिचय पत्रको विवरणबाटै राहदानीका लागि आवेदन दिन सकिने व्यवस्था लागू भएको छ। राहदानी वितरण प्रक्रियालाई थप छिटो, सहज र प्रभावकारी बनाइएको छ। सवारी लाइसेन्स वितरणमा वर्षौंदेखि देखिएका समस्या समाधानतर्फ महत्त्वपूर्ण प्रगति भएको छ। 100 दिनमा 30,75,181 थान लाइसेन्स छापिएको छ। असार मसान्तसम्म थप 29 लाख लाइसेन्स छाप्ने तयारी छ। लाइसेन्स वितरणको गति उल्लेखनीय रूपमा बढेको छ। सार्वजनिक सेवा प्रवाहलाई डिजिटल प्रणालीका रूपमा रूपान्तरण गर्ने कार्यलाई तीव्र बनाइएको छ। कम्पनी दर्ता लगायतका सरकारी सेवा अनलाइन मार्फत उपलब्ध गराउने व्यवस्था विस्तार भएको छ। सरकारी कार्यालयमा कागज रहित प्रणाली लागू गर्ने प्रक्रिया अघि बढेको छ। विभिन्न सरकारी निकायबीच सूचना आदान प्रदानका लागि एकीकृत डिजिटल प्रणाली विकास भएको छ। नागरिकले एउटै विवरण पटक पटक बुझाउनु पर्ने बाध्यता हटाउने व्यवस्था लागू गरिएको छ। भ्रष्टाचार तथा आर्थिक अपराध नियन्त्रणमा सरकारले कडा कदम चालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7वटा मुद्दा दर्ता गरेको छ। ती मुद्दामा 101 जना व्यक्ति तथा संस्था विरुद्ध मुद्दा दायर भएको छ। ती मुद्दामा 118 अर्ब रुपैयाँभन्दा बढी बिगो दावी गरिएको छ। धितोपत्र सम्बन्धी कसुरको अनुसन्धानलाई तीव्र बनाइएको छ। बैंकिङ कसुर सम्बन्धी अनुसन्धानलाई पनि प्रभावकारी बनाइएको छ। बैंक खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय सम्पत्तिको एकीकृत डिजिटल सम्पत्ति लगत निर्माणको प्रक्रिया सुरु भएको छ। सूचना प्रविधिको दुरुपयोग नियन्त्रणमा पनि उल्लेखनीय काम भएको छ। अनलाइन सट्टेबाजीसँग सम्बन्धित 2 लाखभन्दा बढी डोमेन तथा लिङ्क बन्द गरिएका छन्। गैर कानुनी डिजिटल गतिविधिमाथिको निगरानी थप कडा बनाइएको छ। कानुनी तथा नीतिगत सुधारलाई पनि सरकारले तीव्रता दिएको छ। सेवा प्रवाहमा बाधा पुर्याउने कानुन संशोधन प्रक्रिया अघि बढेको छ। आर्थिक गतिविधि सहज बनाउन आवश्यक नीतिगत सुधार लागू भएका छन्। लगानीको वातावरण सुधार गर्ने उद्देश्यले कानुनी तथा प्रशासनिक सुधार अघि बढेको छ। विकास आयोजनाको कार्यान्वयनलाई समय सीमाभित्र सम्पन्न गराउने व्यवस्था लागू भएको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने प्रक्रिया अघि बढेको छ। परराष्ट्र सम्बन्धलाई थप सक्रिय, सन्तुलित र परिणाममुखी बनाउने काम भएको छ। विभिन्न मन्त्रालयले आफ्नो कार्य योजना अनुसार अधिकांश लक्ष्य पूरा गरेका छन् र बाँकी काम पनि कार्यान्वयनको चरणमा पुगेका छन्। तथापि सरकारका केही निर्णयहरूमा चाहिँ नीतिगत र प्रक्रियागत अपरिपक्वता देखिँदा आलोचना पनि भएको छ। विशेष गरी प्रधानमन्त्री बालेन संसदप्रतिको उपेक्षा, सीमा सम्बन्धीको अभिव्यक्ति, सुकुम्बासीमाथिको धरपकड र अध्यादेशबाट शासन गर्न खोजेकाले आलोचित छन्। र जे गरे पनि चित्त नबुझाउने विपक्षी दलको स्वभाव यसपटक पनि कायम छ। किनभने सरकारले सार्वजनिक गरेको 100 दिने उपलब्धिमाथि विपक्षी दल असन्तुष्ट छन्। काङ्ग्रेसले 100 दिनमा सरकारले प्रचारलाई उपलब्धिभन्दा बढी प्राथमिकता दिएको टिप्पणी गरेको छ। एमाले सरकार चटक्का भरमा आएको र चटक्कै भरमा जाने बताएको छ।
ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका।
यता नेकपाले पनि सरकार पूर्ण रूपमा असफल भएको बताएको छ।
जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो 100 दिन पूर्णत असफल भएको देख्छु म चाहिँ।
यस्तै श्रम संस्कृतिले जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गरेको छ।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
यसरी विपक्षी दलले सरकारले सार्वजनिक गरेको उपलब्धिमध्ये धेरै काम पूर्ण कार्यान्वयनमा पुगी नसकेको भन्दै 100 दिनको कार्यकाललाई उपलब्धिभन्दा बढी प्रचारमुखी भएको टिप्पणी गरेका छन्। तर सरकारले चाहिँ 100 दिनलाई परिवर्तनको बलियो सुरुवातका रूपमा प्रस्तुत गरेको छ। अब सरकारका यी दावा व्यवहारमा कति स्थापित हुन्छन् भन्ने मूल्याङ्कन आगामी दिनका परिणामले गर्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।